नयाँ कुरा होइन र यसलाई थप व्यवस्थित र मर्यादित बनाएर लैजानुपर्छ भन्ने मूल मान्यताका साथ आज जुन यो क्लबले चिसापानी कला क्लबले विगत वर्षदेखि निरन्तर कार्यक्रम सञ्चालन गर्दै आइरहेछ, यो प्रति आयोजक संस्थाप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। त अब जुन हाम्रा योभन्दा अघि हामी लामो समयसम्म प्रमुख अतिथिलाई यहाँ राख्न सकेनौँ, त म अझ अगाडि बोल्ने कि भन्ने थियो, तर उहाँको व्यस्तताका कारणले हामी बोल्न पाएनौँ। त प्रमुख अतिथिजीले भनिसक्नु भएछ, या वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू अन्य मित्रहरूले पनि के गुनासो गर्नुहुन्छ भने गरिराख्नु भएको थियो भने वडा नम्बर 1 गएको बजेटमा जिरो भयो भन्ने कुरा त मैले खसाखुसी कुरा उहाँलाई पनि महसुस भयो। त समग्रमा हाम्रो टार्गेट के हो, कसरी जाने भनेर उहाँ बोलिसक्नु भएको छ। त्यसकारण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, अबको यो हाम्रा यो पाठिया डाँडापाखामा हामी यति राम्रो बस्तीमा हुँदा एउटा समस्या हुँदाहुँदै पनि हाम्रो मुख्य समस्या हामी महसुस गरेका छौँ। उहाँले पनि भन्नुभयो त हाम्रो मुख्य समस्या मलाई लाग्छ फागुन चैततिर हाम्रो गाग्रीको खानाहरू त पानीको समस्या छ। एक नम्बरमा अब हामी प्रदेश सरकारका सभासद जी पनि बोलिसक्नु भएछ। मलाई पनि अबको योजना भनेको हाम्रा कोही योजना उत्पादनका कुराहरू हुनेछन्। सँगसँगै हामी अब यो एक दुई वर्षमा हामी यो वडा नम्बर 1लाई वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू खानेपानीबाट हामी पक्कै पनि समस्याबाट मुक्त हुनेछौँ। र अन्य कुराहरू पनि हाम्रो हुनेछ, हामी साक्षात गरिहाल्नेछौँ। त हाम्रो अब सराय पनि मुख्य आकर्षकको केन्द्रबिन्दु आइसकेको छ। यो प्रति हाम्रो सराय नाचमा सबै सहभागी भएर यसलाई थप व्यवस्थित बनाउन र सबै सहभागी भएर यसलाई मर्यादित भएर लैजानुहुनेछ। खेलाडी साथीहरू आफ्नो अहिलेसम्म राम्रो भएको छ, अब पनि कार्यक्रम भएको हुनाले सब अनुशासित भएर खेलिदिनु होला र कार्यक्रमलाई मलाई लाग्छ भोलि नभए पर्सिसम्म कार्यक्रम एकदम सभ्य र भव्य रूपमा सफलताका साथ सम्पन्न हुनेछन् भन्ने आशा र विश्वासका साथ मेरा भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद वडा अध्यक्ष बमबहादुर थापाज्यूलाई। आदरणीय दर्शक महानुभावहरू, हाम्रो बीचमा सराय नाच भित्रिसकेको छ र अब हामीहरूले सराय नाचलाई प्रस्तुत गर्न गइरहेका छौँ। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरू, तपाईँहरू सराय नाचमा प्रवेश भइदिनका लागि हामीहरू विनम्र अनुरोध गर्न चाहन्छौँ। Double DXN marketing, double DXN, double diamond DXN Devraj गिरीज्यू, तपाईँ यस मञ्चमा अतिथि आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी नरबहादुर थापाज्यू, तपाईँ पनि यस मञ्चमा अतिथि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
तथा खेलाडी मित्रहरू, तपाईँहरू छिटोभन्दा छिटो मेचमा सम्पर्क गरिदिनु होला। दुवै टिमका खेलाडी मित्रहरू र स्वयंसेवक साथीहरू, तपाईँहरू छिटोभन्दा छिटो मेचमा सम्पर्क गरिदिनु होला। राष्ट्रिय अम्पायर खुम गाउँलेज्यू यस मञ्चमा आयो अतिथि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। खुम गाउँलेज्यू, खेलकुद संयोजक भूपबहादुर थापाज्यू, तपाईँ पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। खेलकुद संयोजक दिलबहादुर थापाज्यू, तपाईँ पनि यस मञ्चमा आएर अतिथि आसन ग्रहणको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। दिलबहादुर थापाज्यू।
3 घन्टा नचाउँछ।